दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसद हलमा छौँ। बानेश्वरबाट प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ। यहाँहरूले सीधा दर्पण टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। आज पहिलो बैठकको ७औँ अधिवेशन चलेको छ संसद हाउसमा। केही समय सुरु भइसकेपछि प्रधानमन्त्री आइसकेपछि निक्लिनुभयो। त्यसपछि चल्दै गर्दाखेरि बैठक चल्दै गर्दा अहिले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड माधव कुमार नेपाल उहाँहरू बाहिरिनु भएको छ। उहाँले केही समय यो अध्यादेश मन्त्री परिषदले ल्याएको अध्यादेशलाई उहाँले बहिष्कार गर्नुभएको छ।
सरकार असंवैधानिक छ, अवैधानिक छ, अनैतिक छ, अलोकतान्त्रिक छ। यसलाई अध्यादेश ल्याएर अहिले पारित गराउने कुनै अधिकार छैन। अब त झन् आजको सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पास गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले पनि लोकतान्त्रिक पनि नहुने, संसदीय परम्परा अनुकूल पनि नहुने, राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको हो, संसद बहिष्कार गरेको।
तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
अध्यक्ष, अब अब हामी अहिले भर्खरै आजको सर्वोच्चको फैसलाको मर्म के हो भन्ने बारेमा हामी सल्लाह गर्दैछौँ।
संसदलाई स्थापित गर
अहिले सिंहदरबारमा हामीले अधिवक्ताहरू, त्यो सम्बन्धी विज्ञहरूलाई बोलाएका छौँ, उहाँहरूको चाहिँ व्याख्या सुन्छौँ। त्यसपछि हामी तुरुन्तै भोलि पार्टीको स्थायी समितिको बैठक बस्छौँ र त्यहाँबाट फर्दर स्टेप कसरी जाने भन्ने बारेमा नीति बनाउँछौँ। हामी जुनसुकै परिस्थितिमा पनि यो असंवैधानिक र अलोकतान्त्रिक कदम जो सरकारले चाल्यो र सर्वोच्चले त्यसलाई एउटा ऐतिहासिक र साहसिक निर्णय मार्फत पुनर्स्थापित गरिदियो, त्यो प्रक्रियालाई अक्षुण्ण राख्न र देशलाई निकास दिनको निम्ति जस्तोसुकै कदम चाल्न पनि हामी तयार भएर अगाडि बढ्छौँ।
होइन, संसद बसिसकेपछि संसदलाई त व्यवस्थित तरिकाले बस्नुपर्ने होइन र अध्यक्षज्यू?
बस्छ संसद, संसद बस्छ। आज त हामी एउटा अध्यादेशको चाहिँ बारे सरकारले ल्याएको अध्यादेशको विषयलाई मात्रै हामीले आज बहिष्कार गरेको हो। संसद सुचारू होइन, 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 संसद सुचारू हुन्छ, हुनपर्छ भन्नेमा हामी स्पष्ट छौँ।
संसद त बहिष्कार गर्नु भएन नि।
धारणा बनाउँछ।
यथास्थितिमा पूर्व नेकपा एमाले र नेकपा माओवादी
अब तर जेसुकै भए पनि यो सरकारको आयु सिद्धियो। अब पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि टिक्ने आधार भएन।
अध्यक्षज्यूले संसदलाई बहिष्कार गर्नुभयो तपाईँले?
अब यो सरकार यो अघि अघि आइसक्यो, 76(1) अन्तर्गतको सरकार नै भएन। 76(1) सरकार नभएपछि प्रधानमन्त्रीले बस्ने कुनै पनि आधार विद्यमान छैन।
हजुरहरू पनि तत्कालीन एमालेबाट तपाईँहरू कता जानुहुन्छ त
संसद
होइन, हामी त चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने हामी, चलाउने हामी, त्यसको अध्यक्षको जिम्मेवारी लिएको म, केपी ओलीले खोसेर खोस्किन्छ हुन्छ।
अब?
अनि अध्यक्षज्यूले चाहिँ संसद बहिष्कार गर्नुभयो आज?
अब के हुन्छ त त्यो कुरा?
आजको त्यो चाहिँ जुन हिसाबले यो प्रधानमन्त्रीको असंवैधानिक कतिपय कामहरू भएका छन्, अध्यादेश जारी हुने यस्ता कुराहरूको बारेमा अहिले छलफल गर्ने बेला होइन। विषयवस्तु नै अहिलेको भनेको प्रधानमन्त्री।
होइन, अदालतको फैसला तपाईँहरूले मान्ने कि नमान्ने? पहिले त मान्ने भन्नुभयो तपाईँहरूले।
अब यसबारेमा त हामी छलफल गर्छौँ।
भइसकेपछि अब सरकार परिवर्तनको प्रक्रिया चाहिँ अब स्वतः अगाडि बढ्नुपर्ने हुन्छ।
अब त्यसमा जनता समाजवादी पार्टीले दाबी गर्छ गर्दैन सरकारको नेतृत्व गर्ने? अब
जनता समाजवादी पार्टी सरकारको दाबी गर्ने पार्टी होइन, मुद्दा केन्द्रित पार्टी हो। हामी नेपालमा जुन संरचनात्मक समस्या छन्, शान्ति प्रक्रियाका बाँकी काम, संविधानका अपूर्णता, राज्यका अङ्गहरूका अपूर्णता लगायतमा पूर्णता दिने गरी आफ्नो मुद्दा हामी उठाउँछौँ। अब हामी अहिले सत्ताको खेलमा हामी छैनौँ।
त्यसमा अब कस्तो किसिमको गठबन्धन बन्छ तपाईँले के अनुमान गर्नुभएको छ त्यसको राजनीति?
होइन, अहिले त भन्नु त अगाडि कुरा हुन्छ। यो सरकारले आफ्नो वैधता गुमाएको छ, उसले चाहिँ अब तुरुन्त नै राजीनामा गरेर वैकल्पिक सरकार निर्माणको निम्ति मार्ग प्रशस्त गर्नुपर्छ, यति नै।
त्यसो प्रधानमन्त्री केपी शर्माले राजीनामा गर्नुपर्छ।
बिल्कुल बिल्कुल।
जनता समाजवादीले त तपाईँहरूको पार्टीले किता क्लियर गर्नुहोस् भनिरहेको थियो नि त, आज सर्वोच्चले आफै गरिदियो।
यहाँ प्रधानमन्त्री हुने कुरा पनि आइराखेको छ नि।
देश पारित गर्ने अथवा नगर्ने, त्यसलाई स्वीकार गर्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ सम्बन्धित सदनको विषय हो। तर सदनको सर्वोच्चतालाई समेत अस्वीकार गर्दै अध्यादेश सदनमा टेबल गर्ने कुरामा समेत साथीहरूले जुन ढङ्गले आपत्ति जनाउनु भयो, यो असाध्यै असंसदीय अभ्यास हो र यसले एक खालको साथीहरूमा रहेको उत्तेजना, आवेग देखिन्छ। सरकार संयमित नै छ। हरेक संसदका अधिवेशनहरू, संसदका गतिविधिहरू प्रक्रिया सम्मत ढङ्गले र मर्यादित ढङ्गले चल्नुपर्छ भन्ने हामीलाई लाग्छ। सरकारको तर्फबाट त्यस विषयमा अधिकतम प्रयत्न हुनेछ। आज जे खालका प्रस्तुतिहरू भए ती प्रस्तुतिहरू चाहिँ शोभनीय थिएनन्।
अनि उहाँहरूले त काम चलाउ सरकारको कुरा गरिराख्नु भएको छ। यो सरकारले ल्याएको निर्णयले हामी मान्दैनौँ भनिराख्नु भएको छ नि।
त्यसो गर्ने मान्यज्यूलाई सोध्नु होला नि त तपाईँहरूले, उहाँको खुद पार्टी चाहिँ कुन रहेछ?
यदि प्रधानमन्त्रीको पार्टीको कुरा उठ्छ भनेदेखि बोल्ने वक्ता मान्यज्यूको प्रश्न उठ्दैन। त्यस कारणले यो त एकदमै कस्तो भने आवेग र उत्तेजनाको कुरा मात्रै हो। आज सम्मानित सर्वोच्च अदालतले गरेका फैसलाले उहाँहरूलाई कतिपयलाई असहज लागेको होला, त्यो असहजता व्यक्त गर्ने कुरा भएन। हामीलाई पनि फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्दा एउटा सोचका साथ अगाडि बढिरहेको कोर्समा असहजता लागेको थियो होला, तर हामीले त शिरोधार्य गरेर अगाडि बढेका छौँ, सरकार त शिरोधार्य गरेर अगाडि बढेको छ भनेदेखि सम्मानित सर्वोच्च अदालतको फैसलालाई लिएर त्यो आवेग, त्यो कुण्ठा यहाँ पोख्नुपर्ने त म कुनै जरुरी देख्दिनँ।
अब कसरी अगाडि बढ्छ मन्त्रीज्यू?
होइन, मैले केही भनिनँ नि, मैले भने कसैलाई सहज लाग्न सक्छ, कसैलाई असहज लाग्न सक्छ। यो फैसला जसरी अस्तिको फैसला मान्नु हामी सबैको दायित्व हो, आजको फैसलालाई पनि मान्नु हामी सबैको दायित्व हो।
अब कसरी अघि बढ्नुहुन्छ?
अब मुलुक 2075 साल जेठ 3 गतेभन्दा अगाडि पुग्यो यदि आजको फैसलाको कुरा गर्नुभएको हो भनेदेखि। अब यसले दुईटा पार्टीको बिचमा एकताका लागि एउटा नयाँ आधार पनि खोलिदिएको छ। हाम्रो निष्कर्ष के हो भने हिजो जुन आधारमा हामीले एकता गऱ्यौँ, जुन विचारलाई आधार बनाएर, जुन संरचनालाई आधार बनाएर, जुन ढङ्गको नेतृत्वको ढाँचाका आधारमा एकता गऱ्यौँ, त्यो एकताले हामीलाई गन्तव्यमा पुर्याउन सकेन।
गगन थापालाई बोलाउनु।
आधारै गलत रहेछ भन्ने कुरा त 3 वर्ष पुरा हुँदासम्म पनि एकताले सम्पन्न नहुनु र बिचमै झन्डै झन्डै दुर्घटना हुनुले देखिन्छ। त्यसबाट अब हामी एकदम वैज्ञानिक, वस्तुनिष्ठ र सही आधारमा एकताको प्रक्रियालाई अगाडि बढाउँछौँ।
अदालतको निर्णय अनुसार तपाईँको पार्टी अब कुन रहन्छ मन्त्रीज्यू?
होइन, उनीहरू त स्वाभाविक रूपले उनीहरू तत्त पार्टीकै भए।
अब दल अब तपाईँ चाहिँ कम्युनिस्ट पार्टी रहने अथवा चाहिँ नेकपा रहने? तपाईँको दल चाहिँ कम्युनिस्ट पार्टी रहने अथवा नेकपा रहने?
हजुर, म एकछिन मैले उहाँको प्रश्न लिइरहेको छु, एकैछिन पर्खनु न, तपाईँको प्रश्नको जवाब।
तपाईँको अबको आधिकारिक दल नेपाल कम्युनिस्ट पार्टी हुने, नेकपा एमाले हुने? अब अदालतको निर्णय अनुसार तपाईँ के भन्नुहुन्छ?
होइन, अदालतको फैसला अनुसार त नेकपा एमाले हो। उहाँहरूले के भन्नुभयो भने मुलुक जेठ 3 गते अगाडिको अवस्थामा, 2075 साल जेठ 3 गतेभन्दा अगाडिको अवस्थामा पुग्यो। दुईटा दलको अस्तित्वलाई उसले स्वीकार गर्यो, साबिक नेकपा एमाले, साबिक नेकपा माओवादी केन्द्रको अस्तित्वलाई स्वीकार गरेर अब तपाईँहरूले एकता गर्ने हो भनेदेखि तपाईँहरूले चाहिँ राजनीतिक दल सम्बन्धी जुन ऐन छ, ऐनको प्रक्रिया पुरा गरेर आउनुहोस् भन्यो। अब त्यसमा हामी बसेर छलफल गर्ने नै बाँकी छ। हामीले यहीँ आएर नै दलको यो सर्वोच्चको फैसला थाहा पायौँ। हामी अहिले संसदीय दलको बैठक पनि बस्दैछौँ, छिटै केन्द्रीय कमिटीको पनि बैठक बस्छौँ र कसरी अगाडि बढ्छौँ हामी त्यसपछि निर्णय गर्नेछौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, वास्तवमा हिजो जुन आधारमा हामीले एकता गरेका थियौँ त्यो एकता, त्यो आधार चाहिँ बलियो रहेनछ, यो सही रहेनछ भन्ने कुरा त यो टुङ्गोमा नपुगेकै कारणले देखियो। त्यस कारणले अब हामी वैज्ञानिक, वस्तुगत र सही आधारहरू पहिल्याउँछौँ एकताका लागि र हाम्रो तर्फबाट अधिकतम एकताका निम्ति प्रयत्न हुन्छ।
अब बहुमतको सरकार त हुँदैन मन्त्रीज्यू, अब चाहिँ यो नयाँ सरकारको समीकरण कुरा हुन्छ।
अब त्यसबारेमा हामी नयाँ ढङ्गले छलफल गर्छौँ।
माननीय मन्त्रीज्यू हुनुहुन्छ, हामी मन्त्रीज्यू आजको यो संसद मन्त्री परिषदले गरेको निर्णयलाई बहिष्कार गरिरहेका छन्, यहाँ के भन्नुहुन्छ?
मैले उहाँहरूले एकातिर के भन्नुहुन्छ भने संसद पुनर्स्थापना गर्न माग गर्नुभयो, सम्माननीय सर्वोच्च अदालतले त्यसलाई स्थापित गर्यो। अब त्यही संसदमा आफ्नो कुरा राख्नु छोडेर बहिष्कार गरेर हिँड्नुहुन्छ।
अनि उहाँहरूले संसद पुनः स्थापना गर्नुपर्छ भन्नुहुन्छ, आफै बहिष्कार गर्ने यो के हो भन्नुहुन्छ यस विषयमा भन्नुहोस्।
अब त्यही त उहाँहरूलाई सोध्नु पर्यो, उहाँहरूको नेचर के हो, के गर्न खोजिया हो भन्ने कुरो त।
अनि मन्त्री परिषदले ल्याएको निर्णय त हामी यो यस्तो चाहिँ अब निर्णयलाई हामी मान्ने छैनौँ भन्ने कुरा आइराखेको छ, यहाँ के भन्नुहुन्छ यो?
अब मैले मन्त्री परिषदले ल्याएको निर्णय उहाँले मान्ने नमान्ने भन्दा पनि प्रक्रिया के हो भन्ने कुरो नै हो। हामी प्रक्रियामा गएका छौँ।
कसरी लिने, कसरी हेर्ने भन्ने कुराहरूको बारेमा दलभित्र लामो छलफल गरेपछि एउटा टुङ्गोमा पुग्ने हो। हाम्रो निम्ति पनि यो फैसला पछाडि त अहिले प्रधानमन्त्री केपी शर्मा ओली कुन पार्टीबाट उहाँको प्रधानमन्त्रीको हैसियत रहने हो, यसले त अनेकन संवैधानिक र कानुनी जटिलताहरू ल्यायो नि। अहिले एउटा फैसला भयो, फैसलापछि लगत्तैपछि भन्ने कुरा भन्नलाई बडो सजिलो देखिन्छ। सम्माननीय सभामुख कुन पार्टीकोबाट निर्वाचित हुनुभएको मान्ने? हाम्रो संविधानले के भन्छ भने जुन पार्टीबाट सभामुख हो त्योभन्दा फरक पार्टीबाट उपसभामुख हो भनेर भन्छ।
नजाउँ साथीहरू।
सभामुखको लैङ्गिक पहिचान त भएको भयो, पुरुष हुनुभयो महिला हुनु पऱ्यो, तर सभामुख कुन पार्टीको हो? अब उपसभामुख कुन पार्टीबाट लिएर आउने? यो अहिले संसद भनिसकेपछि राष्ट्रिय सभा पनि हो, उपनिर्वाचन भएको छ, राष्ट्रिय सभामा त्यत्रो सांसद निर्वाचित हुनुभएको छ, उहाँहरू कुन पार्टीको हो? कहाँ लगेर फर्काउने, कुन बिन्दुमा लगेर फर्काउने? सम्मानित अदालतले अहिले गरिदिएको निर्णय पछाडि आउने यी सबै कुराहरू चाहिँ यो यसले ल्याउने जटिलताहरू धेरै छन्। अहिले नै यसरी जान्छ भनेर भन्न सक्ने अवस्था छैन।
अब माननीय गगन थापाजीलाई मैले भने अब यो जटिलताले कसरी गाँठो पुगाउन सकिन्छ प्रतिपक्षको तर्फबाट चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट भन्नुहोस् तपाईँ।
ल यो यस्तो हो, हामीले यसको गाँठो न हामीले पारेको पनि होइन, हामीले फुकाउने पनि होइन, होइन। हामीले अहिले हेर्ने भनेको अदालतले निर्णय गरिसके पछाडि यहाँभित्र अब दुईटा दलको अस्तित्व भयो, दुईटा दलको अस्तित्वको रूपमा नेकपा एमाले रह्यो, नेकपा माओवादी केन्द्र रहेको अवस्था रह्यो। यो अवस्था रहिसके पछाडि चाहिँ प्रधानमन्त्री संविधानको कुन धाराको सरकार होबाट बन्नुभएको प्रधानमन्त्री हो, सभामुख कुन दलको हो, यी सबै कुराहरूको बारेमा उहाँहरूले पहिला आफूलाई प्रश्न बनाउने कुराहरू होला। यसका बारेमा अरू आउने संवैधानिक कानुनी जटिलताहरूलाई हामीले कसरी हेर्ने भन्ने बारेमा हाम्रो पनि अब अविलम्ब दलको बैठक पनि बस्छौँ, हामी पार्टीको बैठक पनि बस्छौँ। अहिलेको लागि कुरा के हो भने अहिलेको लागि चाहिँ आजको हाम्रो यतिखेरको एजेन्डा भनेको चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश बुधबारको बैठकमा पनि उहाँहरूले ल्याउनु भयो भने बुधबारको बैठकको हालत पनि आजको जस्तै हुन्छ।
अनि
बैठक पनि चल्दैन, अध्यादेश पनि
उहाँहरूको पार्टीबाट
प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन?
पर्दैन।
त अविश्वासको प्रस्ताव आइराखेको छ।
प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ पर्दैन?
प्रधानमन्त्रीले विश्वासको मत लिनु परिहाल्यो, त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत लिनु परिहाल्यो। तर बाहिर जसरी बुझिराखिएको छ प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, नेकपा एमाले भयो, नेकपा माओवादी भयो, त्यति कुरा मात्रै कुरा टुङ्गिन्न। अब त के सम्मानित अदालतले भनिदिनु पऱ्यो सभामुखलाई के गर्ने त? अब हामीले सभामुखलाई गाईकी त्रिशुल गर्ने कि कताबाट लाने? सभामुखको लैङ्गिक पहिचान पो छ त। सभामुख एउटा पार्टीको, उपसभामुख अर्को पार्टीको भन्ने छ। हामीले कुन पार्टीको मान्ने? यत्रो धेरै सांसद निर्वाचित भएर आउनुभएको छ, त्यो कुन पार्टीको मान्ने? मैले अदालतको निर्णयको पूर्ण पाठ सबै कुरा हेरिसकेपछि यसको बारेमा के कुराहरू व्यक्तिगत रूपमा टिप्पणी गर्न सकुला, तर प्रथम दृष्टिमा यसलाई हेर्दै गर्दाखेरि त यो त सम्मानित अदालतले यो त माग्दै नमागेको कुरा, यो जुन कुरा चाहिँ एउटा राजनीतिक दलको विवाद छ, राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ। यी सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फर्की फेरि त्यो त ढोका ढकढकाउँदै त फेरि अदालतमै जाने भयो। अब यसले त थप जटिलताहरू थप्दै लिएर आउने भयो। आजको निर्णयले हेर्दाखेरि सजिलो बनाएको झट्ट देखिए पनि यसले म चाहिँ सजिलो बनाएको देख्दिनँ, यसले थप जटिलताहरू लिएर आउँदै जान्छ। अब यो जटिलताको बिचमा हाम्रो पनि सीमाहरू छन्। हामीले अदालतको निर्णयप्रति हाम्रो आफ्नो धारणा त्यसलाई मान्ने कुरा नसकाए हामीले त्यसलाई मान्ने कुराहरू भयो।
अब माननीय सरकार गठनको प्रक्रियाका कुरा,
अब अहिले तपाईँले भनिराख्नु भएको कुरा हामीले अब हिजोसम्म नेपाल कम्युनिस्ट पार्टीको विवादको बेलामा हामी के गर्ने भन्ने बारेमा हाम्रो दलको निर्णय, हामी नेपाल कम्युनिस्ट पार्टीको विवाद टुङ्गिए पछाडि बल्ल निर्णय गर्ने भन्ने कुरा गरेर काङ्ग्रेसको केन्द्रीय समितिको शीर्ष नेताहरूको बैठक र हाम्रो दलको बैठक यसरी टुङ्ग्याएको। अब आजको सम्मानित अदालतको निर्णय पछाडि अब संसदमा नेपाली कङ्ग्रेसले यसलाई कसरी लिने, समग्र यो संवैधानिक प्रक्रियामै कसरी लिने भन्ने कुरा चाहिँ यसको औपचारिक निर्णय चाहिँ हामी आजभोलि नै दलको बैठक बसेर त्यसको आधारमा धारणा
अब प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुहुन्छ।
प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने काङ्ग्रेसको माग हुन्छ कि हुँदैन?
मेरो विचारमा हुन्छ। किनभने प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने कुरा त अब स्वाभाविक रूपमा त्यसै पनि अझ मलाई त के लाग्छ भने काङ्ग्रेसको माग त प्रधानमन्त्रीले तत्काल राजीनामा गर्ने हुनुपर्छ भन्ने हो। संसद विघटन गरेर आएको प्रधानमन्त्री संवैधानिक कारणले पनि गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको नाममा मत मागेर आएको प्रधानमन्त्रीले नेपाल कम्युनिस्ट पार्टी नरहेपछि नैतिक कारणले पनि गर्दा गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्छ। राजीनामा नगरेदेखि विश्वासको मत लिने उहाँ संवैधानिक कारणले लिनुपर्छ। त्यो विश्वासको मत उहाँले प्राप्त गर्न नसक्ने अवस्था बनाउनेतर्फ हामीले काम गर्नुपर्छ।
अब प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ।
पहिला यो अहिलेको यो विषय कसरी जान्छ हेरौँ न। त्यो शेरबहादुरले अहिले आउँदै हुनुहुन्छ, सोध्नु भएन।
नेपालको संविधानले जुन प्रबन्ध गरेको छ त्यसको विरुद्धमा संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्यायो। यो अध्यादेश असंवैधानिक छ, सरकारले फिर्ता गर्नुपर्दछ भनेर हामीले अध्यादेश आएकै दिन भनेको छौँ र सरकारले फेरि अध्यादेश फिर्ता लान्छु पनि भनेको छ। तर फेरि सदन प्रारम्भ हुँदाखेरि यति महत्त्वपूर्ण समयमा सदनको बैठक बसेको छ, अध्यादेश ल्याउनु त बिल्कुलै उचित थिएन। त्यस कारणले अब प्रधानमन्त्री ओलीजीले संविधान विपरीतै सदन विघटन गर्नुभयो र सर्वोच्च अदालतले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संवैधानिक प्रबन्ध अनुसार चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ। यसलाई हामी सबैले स्वागत गरेका छौँ। अदालतका प्रतिको चाहिँ हाम्रो सम्मान पनि बढेर गएको छ र सरकार पनि गम्भीर हुनु जरुरी छ र अध्यादेशबाट चाहिँ नि सदन विघटन गर्ने या सदनको बैठकै नबोलाउने र अध्यादेशबाट चाहिँ नि सरकारले राज्य सञ्चालन गर्ने यो गम्भीर चाहिँ नि आपत्तिजनक हो। खास गरेर संवैधानिक परिषदको जुन अध्यादेश छ यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनवटै अङ्गको सम्मिलनबाट चाहिँ नि यो संवैधानिक परिषदले निर्णय गर्ने हो। तर यसमा चाहिँ नि एक हिसाबले संवैधानिक परिषदको मूल चाहिँ नि संवैधानिक व्यवस्थाभन्दा विपरीत जुन ल्याउनु भएको छ यो चाहिँ नि हामीले बारम्बार आपत्तिजनक भनेको थियौँ र योभन्दा अगाडि पनि उहाँहरूले ल्याएर, प्रधानमन्त्रीले ल्याएर फर्काउनु भएको हो। फेरि केही महिनापछि जस्ताको तस्तै ल्याउनु भयो। त्यसले गर्दाखेरि यो सिद्धान्त पनि गलत हो, यो संविधानप्रतिको पनि चाहिँ नि इमान्दारिता र प्रतिबद्धता रहेन। त्यस कारणले यसलाई हामीले स्वीकार गर्न सक्ने अवस्था रहेन र हामीले आज हाम्रो चाहना थिएन।
कि यो प्रतिनिधि सभा पुनर्बहाली भएर आइसकेपछि पहिलो दिनमै चाहिँ नि हामीले अवरोध गर्नु परोस्, हाम्रो चाहना थिएन। तर सरकारको चाहिँ नि तपाईँलाई जुन खालको सोच र चिन्तन छ, सर्वसत्तावादी जुन सोच छ, त्यसका कारणले चाहिँ नि उहाँहरू अगाडि बढ्न खोज्नुभयो र हामीले अब यो सर्वसत्तावादी सोच र चिन्तनलाई चाहिँ नि अवरोध गर्नै पर्यो, विरोध गर्नै पर्यो, त्यसलाई प्रतिवाद गर्ने।